ओम गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरु विद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल र क्यानाडा नेपालको प्रस्तुति यो दैनिक राशिफलको बारेमा म तपाईलाई जानकारी गराउन आइरहेको छु र हरेक दिन जस्तो म तपाईको लागि जानकारी गराइरहेको छु। र भनिन्छ कुनै पनि काम गर्नको लागि, काम बिग्रिनको लागि, काम नबिग्रियोस् भन्नको लागि हामीसँग धेरै उपायहरू हुन्छन्, तर काम बिग्रिसकेपछि बनाउनको लागि धेरै गाह्रो हुन्छ। त्यसकारणले तपाईको काम नबिग्रियोस् भन्नको लागि तपाईले हामीलाई माया गर्नुभएको छ, हामीलाई एउटा हौसला दिनुभएको छ। त्यस कारणले गर्दा तपाईको काम नबिग्रिनको लागि हामीसँग धेरै उपायहरू छन्। त्यसै सिलसिलामा म आजको राशिफल लिएर आएको छु। आज 2076 साल मंसिर 6 गते शुक्रबारको दिन रहेको छ। त्यस्तै गरी नोभेम्बर 22 तारिक तिथिको हिसाबले हेर्ने हो भने आज दशमी तिथि रहेको छ। बिहान 7 बजेर 2 मिनट, त्यस पछाडि एकादशी तिथि सुरु हुनेछ। र त्यस्तै गरी आजको शुभ समयको लागि विचार गर्नुपर्दा शुभ समय भन्ने बित्तिकै आजको दिन शुक्रबारको दिन हो। आज राहुको बेला पनि छ, कालको बेला पनि छ, अमृत बेला पनि छ, शुभ बेला पनि छ। हाम्रो सोच के भन्दाखेरि कुनै पनि कामहरू थालनी गर्दाखेरि, नयाँ काम गर्दाखेरि चाहिँ शुभ बेलामा नै गर्नु पर्यो भने, यदि शुभ बेलामा नै गर्यो भने चाहिँ त्यसले फाइदा दिनेछ। राम्रो समयमा गरिएको कामले राम्रो काम गर्नेछन् र नराम्रो समयमा गरिएको कामले चाहिँ त्यसको परिणाम खराब हुनेछ। त्यस कारणले गर्दा आजको दिनमा विशेष गरी शुभ समयको साइज रहेको छ बिहान 11 बजेर 49 मिनटदेखि दिउँसो 1 बजेर 9 मिनटसम्मको समय यो शुभ समय रहनेछ। यो बिचमा तपाईँले कुनै पनि आफ्ना महत्त्वपूर्ण काम कारबारहरू सुरुवात गर्न सक्नुहुनेछ। त्यस्तै गरी बिहान 10 बजेर 31 मिनटदेखि 11 बजेर 49 मिनटसम्मको समयको बिचमा कुनै पनि काम कारबारहरू सक्नुहुन्छ भने नगर्नु भए नै तपाईँको लागि राम्रो रहनेछ। र राशिफल विशेष गरी चन्द्रमाको आधारमा हामीले तयार पार्छौँ र चन्द्रमाको अवस्थितिलाई हेर्दाखेरि आज चन्द्रमा कन्या राशिमा रहेका छन् र त्यस्तै गरी कन्या राशिमा रहने हुँदाखेरि आज उत्तर फाल्गुनी नक्षत्रमा चन्द्रमा रहने भएको कारणले गर्दा उत्तर फाल्गुनी नक्षत्रको स्वामी ग्रह भनेको बुध ग्रह, त्यस्तै गरी उत्तर फाल्गुनी नक्षत्रको स्वामी ग्रह भनेको सूर्य ग्रह र सूर्य ग्रह चाहिँ यो नक्षत्रमा बढी सक्रिय रहनेछन् र सूर्यलाई विशेष गरी एउटा मात्र राशि प्राप्त भएको छ, त्यो हो सिंह राशि। आज सिंह राशि र त्यस्तै गरी कन्या राशि हुने व्यक्तिहरू विशेष सक्रियता रहनेछ, यानि कि सिंह राशि र कन्या राशिको राशि भएका मान्छेहरू विशेष सक्रियतामा रहनेछन् भने आजको दिनलाई सुरुवात गर्न चाहन्छु। र राशिफललाई सुरुवात गर्नुभन्दा पहिले म के कुरा जानकारी गराउन चाहन्छु भने यदि तपाईलाई ज्योतिषशास्त्रसँग सम्बन्धित, वास्तुशास्त्रसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू छ, ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा यदि तपाईले जानकारी लिन खोज्नुभएको छ, जानकारी पाउन यदि चाहना राख्नुभएको छ भने तपाईलाई हाम्रो टिम हामीले अब दैनिक रूपमा राशिफलको माध्यमबाट र तपाईको बारेमा पनि प्रत्यक्ष रूपमा जानकारी गराउनेछौँ। र त्यसको लागि तपाईले गर्नुपर्नेछ, हामीलाई सब्सक्राइब गर्नुपर्नेछ, लाइक गर्नुपर्नेछ र अन्तिममा कमेन्टमा लेख्नुपर्नेछ तपाई जन्मेको साल, महिना, गते र समय। समय लेख्दाखेरि बिहान जन्मिनु भएको छ, दिउँसो जन्मिनु भएको छ अथवा रातिमा जन्मिनु भएको छ, कुन बेला जन्मिनु भएको छ प्रष्ट रूपमा यदि तपाईले लेख्नुभयो भने हामी तपाईको लागि जानकारी गराउँदै जानेछौँ र कुनै दुईजनाको हामी यसै कार्यक्रम मार्फत जानकारी गराउने सोच बनाइरहेका छौँ। त्यो आगामी दिनबाट हामी तपाईको लागि शुभारम्भ गर्नेछौँ र यसै सिलसिलामा म राशिफललाई अगाडि बढाउन चाहन्छु। र राशिफलको कुराहरू गर्दै गर्दाखेरि आज कन्या राशिमा रहने चन्द्रमाको कारणले गर्दा बारको हिसाबले हेर्ने हो भने पनि आज शुक्रबार रहेको छ। शुक्रबारमा कुनै पनि काम कारबारहरू गर्नको लागि नराम्रो हुने कुराहरू भने छैन। शुक्रबारलाई शुक्र सुख सुविधाको ग्रहको रूपमा पनि हेरिन्छ। शुक्रबार भन्ने बित्तिकै शुक्र ग्रहको बार पनि हो। त्यस कारणले गर्दा यी कुराहरू यी मेषदेखि लिएर मीनसम्मका राशिहरूलाई कस्तो खाले प्रभाव पर्छ त्यसको बारेमा म जानकारी गराउनेछु। सर्वप्रथम मेष राशि र जति पनि मेष राशिमा जन्मिनु भएको छ, मेष राशिमा जन्मिने व्यक्तिहरूले आजको दिन केही सावधानी अपनाउनु पर्ने हुन्छ। विशेष गरी खानपानमा पनि ध्यान दिनुपर्ने हुन्छ र घुमफिर र मनोरञ्जनका कुराहरूमा तपाईले आजको दिनमा सावधानी अपनाएर अगाडि बढ्नुभयो भने विशेष फाइदा रहनेछ। सामान्य चोटपटकको योग पनि देखिने भएको कारणले गर्दा सवारी साधन चलाउँदाखेरि लामो यात्रामा ननिस्किनु भएकै तपाईको लागि राम्रो रहनेछ। सामान्य कुरामा मात्रै होसियार भएर बस्न सक्नुभयो भने आजको दिन तपाईको लागि विशेष फाइदाजनक रहनेछ। अर्को राशि रहेको छ वृष राशि। जति पनि वृष राशिमा जन्मिनु भएको छ, वृष राशिमा जन्मिने व्यक्तिहरूको लागि चन्द्रमाको प्रभाव राम्रो रहनेछ। जब चन्द्रमाको प्रभाव राम्रो भइसके पछाडि भनिन्छ नि, भाग्यमा चन्द्रमा होस् हैन, तेरो चन्द्रमा दाहिने हुन्, तिम्रा चन्द्रमा भाग्यमा बसुन् भन्ने कुराहरू पनि हामी सुन्छौँ। चन्द्रमा भाग्यमा बसिसके पछाडि मनले आँटेका, मनले सोचेका सम्पूर्ण काम कारबारहरू सिद्ध रहनेछन् र पूर्ण रहनेछन्। आजको दिन तपाईँको लागि विशेष फाइदा रहनेछ। कुनै नयाँ काम गर्ने सोच बनाइरहनु भएको छ, नयाँ काम गर्ने योजनामा हुनुहुन्छ भने पनि विशेष फाइदा रहनेछ। अर्को राशि रहेको छ मिथुन राशि। र मिथुन राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, मिथुन राशिमा जन्मिने व्यक्तिहरूको लागि आजको दिन राम्रो छ। कुनै पनि नकारात्मक कुराहरू भने रहने छैनन्। कर्मका बाटाहरू प्रशस्त खुल्नेछन्, कर्मका मार्गहरू खुल्नेछन्। नयाँ व्यक्तिहरूसँगको सम्बन्धले तपाईँको लागि आज थप उत्साहजनक तपाईँको एउटा जीवन रहनेछ, तपाईँको यो आजको दिन रहनेछ। र खानपिनमा भने विशेष सावधानी रहनुपर्ने हुन्छ। भोज भतेर त्यस्तै गरी विवाह पार्टीमा जाँदाखेरि केही सावधानी अपनाउनु पर्ने हुन्छ यो मिथुन राशि उनीहरूले। अरू त्यस्तो कुनै पनि खाले नकारात्मक कुराहरू भने रहने छैनन्। त्यस्तै गरी अर्को राशि रहेको छ कर्कट राशि। र जति पनि कर्कट राशिमा जन्मिनु भएको छ, कर्कट राशिमा जन्मिने व्यक्तिहरूको लागि आय आर्जनमा वृद्धि हुनेछ। कुनै नयाँ काममा तपाईँको लागि मान सम्मानहरू प्राप्त हुनेदेखि लिएर मान सम्मानमा तपाईँलाई अझ चाहिँ वृद्धि हुनेछ भने कुनै ठाउँबाट अर्को ठाउँमा जानको लागि, सरुवा हुनको लागि, नयाँ काममा तपाईँको लागि चाहिँ सिग्नेचर गर्ने त्यहाँ चाहिँ तपाईँको लागि राम्रो हुनेछ। काम गर्दाखेरि अथवा विशेष तपाईँले केही सावधानी अपनाउनु पर्ने हुन्छ। काम गर्दाखेरि आमाको नाममा अथवा बहिनीको नामबाट काम आजको दिनमा काम कारोबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, सिंह राशिमा जन्मिने व्यक्तिहरूको लागि भने सूर्यको प्रभाव रहनेछ, त्यो पनि आँखाको स्थानमा। आँखाहरू दुख्ने, टाउकोहरू दुख्ने सम्भावना आज बढिरहेर जान्छ। त्यस कारणले गर्दा आज बिहानैदेखि तपाईँले पानीलाई अलि जोड दिनु पर्यो, पानी धेरै पिउनु पर्यो। र पानी पिउनु भयो भने पनि केही तपाईँको शरीरमा हुने त्यस्तो खाले नकारात्मक कुराहरू रहनेछैन। हेल्थमा केही समस्या, सानातिना समस्याहरू देखिन सक्छ। र विशेष गरी औषधि उपचारमा केही खर्च गराउने भएको कारणले गर्दा आत्तिनु भएन। विशेष गरी तपाईँले काम गर्दै गर्दाखेरि, कुनै ठाउँमा जाँदै गर्दाखेरि चाहिँ सोच विचार गरेर काम कारोबारलाई अगाडि बढाइदिनुहुन्छ भने फाइदा रहनेछ। र अर्को राशि रहेको छ कन्या राशि। र जति पनि कन्या राशिमा जन्मिने व्यक्तिहरू हुनुहुन्छ, कन्या राशिमा जन्मिने व्यक्तिहरूको लागि आज विशेष गरी चन्द्रमाको प्रभाव पनि रहनेछ। र कन्या राशि भन्ने बित्तिकै बुध ग्रहको प्रभाव धेरै रहनेछ। बुध ग्रहलाई बुद्धिकारक ग्रह, त्यसै गरी ज्ञान दिने ग्रह, विवेक दिने ग्रहको रूपमा पनि हेरिन्छ। ज्ञान र बुद्धिमा फरक छ हैन। त्यस कारणले गर्दा बुध ग्रहलाई विशेष गरी अलि स्लो, ढिलो गर्ने ग्रहको रूपमा पनि हेर्ने भएको कारणले गर्दा कुनै पनि काम कारबारहरू बिहानैदेखि तपाईँले फास्ट गर्नु पर्यो, छिटो छिटो कामहरू चाहिँ सकाउनेतिर चाहिँ तपाईँ लाग्नुभयो भने राम्रो रहनेछ। कामहरू ढिलो हुन्छ तर अवरोध भने हुने छैन। त्यस कारणले गर्दा कन्या राशिको लागि आजको दिन राम्रो नै रहेर आउनेछ। र अर्को राशि रहेको छ तुला राशि। र जति पनि तुला राशिमा जन्मिनु भएको छ, तुला राशिमा जन्मिने व्यक्तिहरूको लागि मङ्गल अनि त्यस्तै गरी बुधको प्रभाव धेरै रहनेछ। मङ्गल र बुधको प्रभाव तुला राशिमा पर्ने भइसके पछाडि आजको कुनै पनि कामहरू नयाँ काममा तपाईँ लाग्नुहुन्छ भने राम्रो रहनेछ। टाढाको यात्रा, लामो यात्रा, लामो दूरीको यात्रा पनि तपाईँको लागि एउटा देखिएको छ। त्यो पनि धन आर्जन गर्ने मामलामै, यदि धन आर्जन गर्ने कुरामै तपाईँको लागि आजको लामो यात्रा रहनेछ। त्यस कारणले गर्दा यात्रामा निस्किँदै हुनुहुन्छ भने पूर्वतिरको अथवा उत्तरतिरको यदि साइडबाट तपाईँले यात्रामा निस्किनुहुन्छ भने विशेष फाइदा रहनेछ यो तुला राशि उनीहरूको लागि। मेषदेखि लिएर मीनसम्मको लागि म जानकारी गराउँदैछु राशिफलको बारेमा। तपाईँलाई पनि कुनै जिज्ञासा छ आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा, आफ्नो भाग्यको बारेमा, तपाईँ काम गर्दै हुनुहुन्छ, तपाईँको काम बनिरहेको छैन भने कृपया कमेन्टमा हामीलाई लेख्नुहोस् तपाईँ जन्मेको साल, महिना, गते र समय र तपाईँले जान्न चाहेका यदि जिज्ञासाहरू छोटकरीमा लेख्नुहोस् र आफ्नो समय लेखेर हामीलाई कमेन्ट बक्समा हामीलाई म्यासेज गर्नुभयो भने अवश्य पनि त्यसको बारेमा हामी जानकारी दिँदै अगाडि बढ्नेछौँ। यही कुराहरूले तपाईँको लागि भविष्यमा नयाँ परिवर्तन ल्याओस् भन्ने हामी चाहन्छौँ, किनभने तपाईँले दिनुभएको माया, तपाईँले दिनुभएको सद्भाव हामी समक्ष रहि नै रहनेछ। त्यस कारणले गर्दा नयाँ नयाँ थप कार्यक्रमहरू पनि हामी लिएर आउनेछौँ। यसै सिलसिलामा अब म वृश्चिक राशिको बारेमा जानकारी गराउन चाहन्छु। जति पनि वृश्चिक राशिमा जन्मिनु भएको छ, वृश्चिक राशिमा जन्मिने व्यक्तिहरूको लागि भने आज राम्रो नै रहनेछ। हुन त सूर्यको प्रभाव वृश्चिक राशिको लागि परि नै रहनेछ, किनभने यो महिनाभरि नै, यो मंसिर महिनाभरि नै सूर्य वृश्चिक राशिमा भ्रमण गर्ने भएको कारणले गर्दाखेरि पनि सूर्यको प्रभाव विशेष रहनेछ। त्यस कारणले गर्दा शिक्षा शैक्षिक क्षेत्रहरू तपाईँको लागि राम्रो रहनेछ। कुनै पनि त्यस्तो खाले शिक्षामा नकारात्मक कुराहरू रहने छैन भने देशभन्दा बाहिर जाने सोच बनाइरहनुभएका व्यक्तिहरूको लागि आजको दिन राम्रो रहनेछ। कामहरू थालनी गर्नुहोस्।
राम्रो रहनेछ र त्यसले तपाईँको लागि दीर्घकालीन रूपमा फाइदा पुर्याउनेछ। त्यस कारणले गर्दा शनिको साढे सातीको दशा पनि छ, म भनि नै रहेको छु, यो वृश्चिक राशि हुनेहरूको लागि केही समय पछाडि सकिँदै पनि छ। जहिले पनि ग्रहहरू सकिने बेलामा र लाग्ने बेलामा अलि बढी सक्रिय हुन्छन्। त्यस कारणले गर्दा पिपलमा जल चढाउने कुराहरूलाई निरन्तरता दिँदै अगाडि बढ्नुभयो भने विशेष फाइदा रहनेछ। र अर्को राशि रहेको छ धनु राशि। धनु राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, धनु राशिमा जन्मिने व्यक्तिहरूको लागि भने केतुको प्रभाव पनि रहनेछ। अलिकन ढिलो सुस्तीहरू गराउनेछ आजको दिनमा। कुनै कामहरू गर्दै गर्दाखेरि सुख सुविधासम्मको सम्बन्धित कामहरू गर्दै गर्दाखेरि कुनै नयाँ कामहरू गर्दै हुनुहुन्छ, सवारी साधनहरू किन्ने सोच बनाइरहनु भएको छ भने आजको दिन नकिन्नु भएकै तपाईँलाई राम्रो रहनेछ। त्यस्तै गरी टाढाको यात्राको लागि तपाईँलाई फाइदा रहनेछ भने अरू आफू इष्टमित्रहरूसँग मिलेर काम कारोबार गर्नुभयो, आफ्नो फ्यामिलीभन्दा टाढा बसेर काम गर्नुभयो भने विशेष फाइदा रहनेछ यो धनु राशि हुनेहरूको लागि। र धनु राशिलाई पनि जानकारी गराइहालौँ, शनिको साढे साती छ, त्यस कारणले गर्दा केही सावधानी अपनाउनु भने पर्नेछ। अर्को राशि रहेको छ मकर राशि। मकर राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, जसको मकर राशि छ, ती व्यक्तिहरूले आजको दिन केही सावधानी भने अपनाउनु पर्ने हुन्छ। काममा ढिला सुस्तीहरू हुने, काममा लेट हुने, किनभने शनि ग्रहलाई लेट गर्ने ग्रह, ढिला गर्ने ग्रहको रूपमा पनि हेरिन्छ र शनिले मान्छेलाई साउ बनाउँछ, शनिले मान्छेलाई बाउ पनि बनाउँछ। यदि शनि उत्तम ठाउँमा बसेर शनिलाई हामीले खुसी पार्न चाहियो भने, खुसी पार्न सकियो भने चाहिँ शनिले लामो समयसम्म र ठुलो ठुलो कामहरू हाम्रो जीवनमा परिवर्तन ल्याउनेछ। त्यस कारणले मकर राशि हुनेहरूको लागि म भनि पनि रहेको छु, शनिको साढे सातीको दशा छ, केही सावधानी हुनुहोस्। नयाँ काम गर्नको लागि तपाईँको लागि आजको दिन राम्रो छ। कुनै पनि व्यक्तिहरूसँग मिलेर काम गर्नुहुन्छ भने फाइदा पुग्छ, तर आफूभन्दा ठुला व्यक्तिहरूसँग यदि तपाईँले काम गर्दै गर्दाखेरि बिचमा छोड्नुभयो, त्यो कामहरू तपाईँले छोडेर कहीँ अर्को ठाउँमा जानुभयो भने आज तपाईँले नोक्सान बेहोर्नु पर्नेछ। र ध्यान दिनुपर्ने कुरा पनि के छ भने मकर राशि हुनेहरूले कुनै पनि स्त्रीहरूसँग रिसेर, स्त्रीहरूसँग कुनै पनि मनमुटाव भएर काममा निस्किनुभयो, आफ्नो घरबाट निस्किनुभयो भने सम्झिनुहोस् आजको दिन तपाईँको लागि नोक्सान पुग्नेछ। त्यस कारणले यस्तो कुराहरू नगर्नुहोस्। केही छ भने तपाईँले केही सावधानी भएर अगाडि बढ्नुहोस्, फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कुम्भ राशि। र जति पनि कुम्भ राशिमा जन्मिनु भएको छ, कुम्भ राशिमा जन्मिने व्यक्तिहरूको लागि आजको दिन केही खुट्टामा चोटपटकहरू लाग्ने, सामान्य चोटपटकहरू लाग्ने योग पनि देखिएको छ। सक्नुहुन्छ लामो यात्रा नगर्नुहोस्, आफैले नै ड्राइभिङ गरेर चाहिँ गाडीहरू नचलाउनुहोस् र यदि चढ्नै पर्यो भने पछाडि बसेर चाहिँ तपाईँ चढ्न सक्नुहुनेछ, किनभने चोटपटक भनेको सानोतिनो चोटपटक पनि हो र ठुलोले पनि तपाईँलाई नोक्सान पुग्न सक्छ। त्यस कारणले गर्दा केही सावधानी आज अपनाउनु भयो भने यो कुराहरू टरेर जान्छ। किनभने योगहरू, ग्रहहरू कस्तो भन्दाखेरि एकचोटि लागेर त्यो कुराहरू टर्यो भने फेरि पुनः फर्केर आउनको लागि सक्दैन। त्यस कारणले केही कुराहरू सावधानी होस्, तपाईँको लागि केही चाहिँ नोक्सान नपुगोस् भन्नको लागि हामी तपाईँको लागि जानकारी गराइ नै रहेको छौँ र आज नै तपाईँको लागि जानकारी हामी गराउँछौँ। त्यस कारणले गर्दा कुम्भ राशि हुने व्यक्तिहरूको लागि आज केही सावधानी अपनाउनु पर्नेछ। र अन्तिममा रहेको छ मीन राशि। र मीन राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, मीन राशिमा जन्मिने व्यक्तिहरूको लागि आज खुसीको कुरा पनि आउनेछ, किनभने नयाँ सम्बन्ध, नयाँ कुराहरू तपाईँले आज प्राप्त गर्नुहुनेछ। नयाँ सदस्यहरू, नयाँ परिवारसँग भेटघाट गर्ने अवसर पनि तपाईँको लागि जुट्नेछ। त्यस कारणले गर्दा आज त मीन राशि हुने जति पनि मीन राशिमा जन्मिनु भएका व्यक्तिहरूको लागि आजको दिन विशेष फाइदा रहने योग रहेको छ। त्यस्ता कुनै पनि नकारात्मक ग्रहहरूले तपाईँलाई आज योग बनाएको भने छैन। र यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र के पनि कुरा जानकारी गराउन चाहन्छु भने यदि आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा तपाईँलाई कुनै पनि जिज्ञासा छ, जानकारी लिन चाहनुहुन्छ भने हाम्रो साइडमा गएर तपाईँले लाइक गर्नुपर्नेछ, सब्सक्राइब गर्नुहोस् र आफ्नो मनमा लागेका जिज्ञासाहरू केही छन् भने तपाईँ जन्मेको साल, महिना, गते, समय र कुन बेला जन्मिनु भएको छ प्रष्ट रूपमा लेख्नुहोस् र छोटकरीमा आफ्नो जिज्ञासा राख्नुहोस्। अथवा ज्योतिषशास्त्रसँग सम्बन्धित, वास्तुशास्त्रसँग सम्बन्धित थप कुनै पनि कुराहरू, कहानीको बारेमा जानकारी यदि तपाईँलाई लिन चाहनुहुन्छ, जानकारी तपाईँको लागि होस् भन्ने चाहनुहुन्छ भने पनि तपाईँले त्यहाँ कमेन्टमा लेख्नुभयो भने त्यसको बारेमा आगामी दिनहरूमा दैनिक राशिफल हामी निरन्तर रूपमा अब हामी अगाडि बढ्ने, हाम्रो टिम अगाडि बढ्ने कुराहरू छ। अगाडि बढ्दै जाँदाखेरि दैनिक रूपमा हामी तपाईँको लागि जानकारी गराउँदै जानेछौँ। र यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिन तपाईँको लागि नयाँ कुरा लिएर उपस्थित हुनेछु। अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार।